सरकार प्रतिनिधि र सरकारमा बसेका प्रतिनिधि वर्गले मात्र सरकार चल्दैन। योपालि कोभिड-19 को महामारीमा हामीले बुझ्यौं, हामीले रियलाइज गर्यौं र हामीले जान्न पायौं कि केवल सरकार एक्लै मात्र काफी छैन। यो विश्वासलाई हामीले लिएर कोभिड-19 को महामारीमा जति पनि हाम्रो सिक्किमे जनसमुदाय अरू राज्यहरूमा फसेर बसेका थिए, उहाँहरू सिक्किम आउन चाहन्थे, तर त्यो अर्को राज्यमा बसेर महामारीको समयमा ट्रेन बोर्ड गर्नु, रासिन लिनु यो सजिलो कुरा थिएन। उहाँहरूको निम्ति यो एउटा ठुलो प्रब्लम बन्न पुग्यो। तर सम्माननीय मुख्यमन्त्री महोदयको आदेशमा हामी स्टुडेन्ट विङको तर्फबाट हामीले विभिन्न एनजिओसहरूसँग टिम अप गरेर हामीले काम गर्ने निर्णय लियौं। यहाँ उहाँहरूको म नाम लिन चाहन्छु, उहाँहरूलाई पनि हामी मान सम्मान गर्ने एउटा प्रोग्राम छ। उहाँहरू हुनुहुन्छ Rotary Club of Gangtok, Tibetan Youth Club of Gangtok, Sikkim. यी चारवटा एनजिओसहरूसँग हामीले टिम अप गरेर हामीले निर्णय गर्यौं र उहाँहरूले नर्थ इस्टमा हाम्रो टिवाइसीले हिमाचल प्रदेश अनि त्यहाँका अरू अरू स्टेट एनजिओसहरूले उहाँहरूले हामीलाई सघाए र उहाँहरू साथमा हामीले टिमअप गरेर, हामीले कोअर्डिनेट गरेर, हाम्रो नोडल अफिसर्सहरूको साथमा कोअर्डिनेट गरेर हामीले बाहिरबाट एभाकुएट गर्ने जुन प्रोसेस थियो, त्यो प्रोसेसमा हामीले पूर्ण रूपले एक्जिक्युट गर्न नसके तापनि हामीले केही सहयोग पुर्यायौँ जस्तो हामीलाई लाग्छ। र त्यो सहयोग पुर्याउँदाखेरि बस्नु थियो भनेदेखि आज हाम्रो भाइ बहिनीहरू, हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू, खास गरी स्टुडेन्ट भाइ बहिनीहरू जो बाहिर स्ट्र्यान्डेड हुनुहुन्थ्यो उहाँहरूको तर सम्माननीय मुख्यमन्त्री महोदयको आदेश पाएपछि हामीले जुन प्रकारले साथ दियौँ, यसले गर्दा यो प्रोसेस धेरै सजिलो भएर गयो र उहाँहरूप्रति पनि कम नै हुन्छ। उहाँ र यो।